तपाईँ हेर्दै हुनुहुन्छ नेपाल स्टार च्यानल। 24 घण्टा समाचारका लागि च्यानल सब्सक्राइब गर्नुहोला। नेकपा भित्रको अन्तर्विरोध चरम बिन्दुमा पुगेपछि अप्ठ्यारोमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपालसँग शक्ति बाँडफाँड गरेर जोगिन अन्तिम प्रयत्न थालेका छन्। नेपालसँगै समझदारी गरेर अघि बढ्न दबावमा परेका ओलीले नेपाल पक्षसँग निर्णायक संवाद गर्न आफू निकट नेताहरूलाई खटाएका छन्। बालुवाटारका स्रोत अनुसार आज सोमबार ओली पक्ष र नेपाल पक्षका नेताहरूबीच समझदारीका लागि निर्णायक छलफल हुँदैछ। त्यसका लागि दुवै पक्षबाट चार चारजना नेता खटिएका छन्। अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा हुने दुई पक्षीय छलफलपछि प्रधानमन्त्री ओली र वरिष्ठ नेता नेपालबीच कुराकानी हुनेछ। ओली पक्षबाट वार्ताका लागि प्रधानमन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल र परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली तोकिएका छन्। त्यस्तै नेपाल पक्षबाट वरिष्ठ नेता नेपाल सहित स्थायी कमिटी सदस्यहरू भीम रावल, सुरेन्द्र पाण्डे र रघुजी पन्तलाई तोकिएको स्रोतले जनाएको छ। प्रधानमन्त्री ओलीलाई हटाउने सम्मको तयारी भएपछि पूर्व एमालेबीच समझदारीका लागि प्रयत्न भइरहेको छ। यहाँनिर ध्यान दिएर सुन्नुहोला, प्रचण्डले यसअघि नै माधव नेपाललाई प्रधानमन्त्री र झलनाथ खनाललाई राष्ट्रपति बनाउने सम्मको प्रस्ताव राखिसकेको नेकपाभित्र चर्चा छ। तर माधव नेपाल अझै पनि ओलीलाई अपमानजनक ढङ्गले हटाएर अस्थिरताको कारक बन्न चाहिरहेका छैनन्। आइतबार माधव नेपाल पक्षधर स्थायी कमिटी सदस्यहरूको बैठक नेपाल निवासमा बसेको थियो। नेपाल पक्षधर नेताहरूले ओलीलाई दुवै पक्षबाट हटाउनु पर्ने सम्मका विचार राखेको स्रोतहरूले जनाएको छ। सो बैठकमा नेताहरूले तत्काल पार्टीको बैठक राखेर सरकार र पार्टीको भूमिकाका बारेमा छलफल गर्नुपर्ने बताएका छन्। बैठक छल्ने कुरा स्वीकार्य नहुने उनीहरूको भनाइ थियो। स्थायी कमिटी सदस्य रघुजी पन्तले ओलीबाट सरकार र पार्टी दुवै चल्न सकेन भन्ने धेरै नेताहरूको राय आए पनि आफूहरू कसैलाई पनि देखाइदिनुपर्छ भन्ने पक्षमा नरहेको बताए। उनले भने, केपी कमरेडबाट सरकार र पार्टी सञ्चालन दुवै हुन सकेन, साथीहरूको कुरा छ। अब सचिवालयका नेताहरूबाट मात्र मिलेर पनि हुनेवाला देखिएन। हिजो माधव नेपाललाई देखाइदिने भन्ने शैलीले यो अवस्था आएको हो। मैले उति बेला नै तपाईँहरूलाई भारी पर्छ भनेको थिएँ भनेर यहाँनिर भन्दैछन् रघुजी पन्त। अहिले पनि कुनै एउटा पक्षलाई देखाइदिनुपर्छ भन्ने पक्षमा उनी छैनन्। नेपाल पक्षले ओलीसँग समझदारीका केही पूर्व शर्त राखेको छ, जसमा सहमति हुन सकेको छैन। त्यसका लागि बालुवाटारमा आज वार्ता हुन लागेको स्रोतले जनाएको छ। माधव नेपाल पक्षले प्रदेश मुख्यमन्त्रीदेखि प्रधानमन्त्रीसम्म एक व्यक्ति एक पदको शर्तमा सहमति भए मात्र ओलीसँग समझदारी हुने बताएको छ। नेपाल पक्षले कम्तीमा दुईजना मुख्यमन्त्री, मन्त्री परिषदमा समान सहभागिता र ओलीले अध्यक्ष र प्रधानमन्त्री मध्ये एक पद छाड्नुपर्ने शर्त अघि सारेको छ, नत्र पार्टीको निर्णय ओलीले मान्नुपर्ने उनीहरूको भनाइ छ। नेपाल पक्षका कतिपय नेताले ओलीसँग समझदारी गरेर जान नसकिने समेत बताइरहेका छन्। केही दुई नेता ईश्वर पोखरेल, विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप ज्ञवाली लगायतका नेताहरूले माधव नेपालसँग दिनौँ छलफल गरिरहेको बुझिएको छ। नेपाल पक्षका अन्य नेतासँग पनि ओली पक्षको कुराकानी भइरहेको छ। उगेश भट्टराई लगायतका नेताले पनि ओली र नेपाल बीच समझदारीमा जोड दिएका छन्। माधव नेपालसँग पावर सेयरिङमा कुरा गरिरहेका बेला शङ्कर पोखरेलले खुमलटार पुगेर प्रचण्डसँग पनि सोही आशयको कुराकानी गरेको सूचना खुमलटारबाट आएपछि नेपाल पक्ष झस्किएको छ। नेपाल निकट स्थायी समिति कमिटी सदस्य बेदुराम भुषालले दुवैतिर उस्तै प्रस्ताव लागेर जालझेल गर्न खोजिएको आशंका भएको अनलाइन भएको बुझिएको छ। प्रचण्ड पक्षले भने पूर्व एमालेहरूबीचको समझदारी कस्तो हुन्छ भनेर पर्खेर हेर्ने पक्षमा छ। प्रचण्डले यसअघि नै माधव नेपाललाई प्रधानमन्त्री र झलनाथ खनाललाई राष्ट्रपति बनाउने सम्मको प्रस्ताव राखिसकेको नेकपाभित्र चर्चा छ। तर माधव नेपाल अझै पनि ओलीलाई सम्मानजनक ढङ्गले हटाएर अस्थिरताको कारक बन्न चाहिरहेका छैनन्।